हाम्रो साथीहरूसँगको जमघट हो। अनलाइनको दुनियाँले पनि अनलाइनले गर्दाखेरि पनि भेट हुने रहेछ। मेरो छेउमा मरन कलरको लुगा लाएर बस्ने साथी, बिचको साथी, हामी अनलाइन मार्फत भेट भएर, अनलाइन पोपोबाट भेट भएर मेरो घरमा भेला भएर रमाइलो गर्दैछौँ। यो चाहिँ विशेष गरी मैले के लाउँदैछु भने कपमा चामलको लस्सी है, अनि बङ्कुरोको मासु, कुखुराको मासु अनि सलाद अचार बनाएर हामी चाहिँ मजाले गफ जोत्दै खाँदैछौँ। यो भिडियो सामाजिक सञ्जालमा लाउने होला दिदीले बनाएर, नलाउनु है भन्दै थियो। ल ल लाउँदिनँ भनेर भनी चाहिँ दिएँ, तर किन नलाउनु, यस्तो रमाइलो गरेको क्षणहरू त सधैँभरिको लागि सम्झनाको लागि राख्नुपर्छ नि। अनि यो भिडियो बनाएर त्यत्तिकै फाल्ने हो त, यो त देखाउनुको लागि अनि यो एउटा सम्झनाको लागि सधैँभरि रहोस् भनेर बनाउने हो नि त। गफ जाँदैछ, गफ जाँदैछ। यो मरन कलर लुगा लाउने साथीको नाम चाहिँ चन्द्र हो। चन्द्र चाहिँ खासै गफ गर्नुहुन्न, सिधा हुनुहुन्छ, बोल्नुहुन्न। अनि बिचको मेरो साथी चाहिँ फतौरी, ऊ चाहिँ फतौरी है, म जस्तै धेरै गफ गर्ने, रमाइलो गर्ने, एकअर्कामा एकदमै इन्टरटेनमेन्ट हुन्छ यसरी गफ गर्ने। अनि मेरो साइली बहिनी पनि गफ जोत्दैछ। हामी तिनजना उस्तै उस्तै हो, खानुमा पनि उत्तिकै खप्पिस अनि गफमा पनि उत्तिकै खप्पिस। सधैँ सधैँ यस्तो जम्का भेट हुने अवसर कहाँ मिल्छ र। मेरोमा आउनु न दिदी, म तपाईँकोमा आएँ, खाएँ, बसेँ, गफ गरेँ, मेरोमा चाहिँ खै कहिले आउनुहुन्छ भनेर उसले इन्भाइट गरेको रहेछ। तर जान्छु, गएको त छुइनँ, म जान्छु, साथी हो नि त, साथीभाइ हो, कहिलेकाहीँ भेटघाट गर्नुपर्छ। उसकोमा गएर पनि यसरी नै मजाले बसेर खाएर गफ गर्ने अवश्य पनि एक दिन। उसले पहिल्यैदेखि बोलाएको बोलाइ छ, म गएको छुइनँ, तर म जान्छु। किचन मेरो साँघुरो साँघुरो छ, त्यसैले यहाँ डाइनिङ टेबल राख्नु पनि मिल्दैन, भुइँमै बसेर झ्याप्प खाइदिने हो पल्टी कसेर। डाइनिङ टेबलै किन चाहियो हामीलाई, खानु पाए हुन्छ, मिठो मिठो खानु पाइयोस् भने जस्तो लाउनु पाइयोस् होइन। किन चाहियो डाइनिङ टेबल, हामीलाई चल्छ भुइँमै। गाउँघरमा हामी यसरी नै हुर्केको मान्छे, हामीलाई स्ट्यान्डर्ड नहुँदा पनि हुन्छ। गर्मीको महिना, गर्मी, म त झन् साह्रै म्याट्रेस पनि नअचाइकन भुइँमा बसेको शीतल भएर लुगा पनि यस्तो लगाएर गर्मीमा चट्ट खाँदै गफ गर्दै। जाडो महिनामा त यसरी बसेर गफ गरेर खानु पनि गाह्रो, जाडोले आछुचुचुचु गरेर सिरकभित्र पोका पार्नु मनपर्छ, के गर्नु। यो भिडियो देखेर चाहिँ मेनसाङ हो, यो बिचको साथी भिडियो मेनसाङ हो। भिडियो लगाएको देखेर रिसाउने होला, हेट दिदीले त यस्तो खाएको पनि लाउनु भएछ भन्ने होला, तर होइन, लाउनु पर्छ, यो रमाइलो गर्नुपर्छ, रमाइलोको लागि हो। अनि यो भनेको पछि हेर्दा पनि हुन्छ, अब ग्यालेरीमा रह्यो भने त डिलिट पनि हुनसक्छ, नरहनु सक्छ, मोबाइल हराउनु सक्छ, फेसमा लगायो भने त फेरि फेरि यसो पल्टाएर फेसो पल्टाएर हेर्दा भने भेटिन्छ, रमाइलो गरेको थियौँ, यसरी हामी भेटेको थियौँ भनेर। त्यसैले यो भिडियो चाहिँ म सामाजिक सञ्जालमा नै लाउन लागेको छु। नरिसाउनु है मेनसाङ, विशेष गरी मेनसाङलाई यो भिडियो लायो भनेर नरिसाउनु।